जातीय विभेदले अझै समाजमा जरा गाडिरहेको बेला बैतडीका एक पण्डितले भने विगत 27 वर्षदेखि दलित बस्तीमै पुगेर वैदिक विधिबाट पूजापाठ गराउँदै समाज परिवर्तनको अभियान चलाइरहनु भएको छ। बैतडीको पाटन नगरपालिका 8 खोप्टे जुलुसी खाली निवासी संस्कार शिरोमणि ज्योतिषाचार्य पण्डित गणेश प्रसाद पन्थले दलित समुदायमा सप्ताह, विवाह, व्रतबन्ध, न्वारन, गृह प्रवेश, वास्तुपूजा लगायत सयौं धार्मिक कर्मकाण्ड सम्पन्न गरिसक्नु भएको छ। सामाजिक समानताको अभियान अन्तर्गत उहाँले 1375 जना शिल्प समुदायका व्यक्तिलाई जनै धारण गराउनु भएको छ भने 299 महिलाहरूलाई दुहागो दोरक धारण गराउनु भएको छ। आचार्य कृष्ण दमाईले पशुपति कोटी होमको व्यासपाठी प्रवचन दिएपछि यो अभियान थप चर्चामा आएको थियो। तर यो यात्रा यति सहज भने थिएन। दलित बस्तीमा पूजा गर्न थालेपछि पन्थले आफ्ना पुर्ख्यौली 575 यजमान गुमाउनु परेको बताउनुहुन्छ। सामाजिक सञ्जालमा गाली गलौज र आलोचना खेप्दै आए पनि उहाँले आफ्नो अभियान हटाउनु भएन। पन्त भन्नुहुन्छ, धर्मले कहिल्यै जात छुट्याएको छैन। महिला र पुरुष दुई मात्र जात हुन्छन्। विभेद गर्ने सोच बदलिनुपर्छ। उहाँले छाउपडी प्रथा, जातीय विभेद र धार्मिक बहिष्कार अन्य धर्म धार्मिक अगुवाहरू नै अगाडि सर्नुपर्ने बताउँदै आउनु भएको छ। सबै मन्दिर र धार्मिक क्षेत्रमा सबै समुदायको समान पहुँच हुनुपर्ने उहाँको माग छ। धर्मका नाममा विभेद होइन, समानता हुनुपर्छ भन्ने सन्देश बोकेको पन्थको यो अभियान अहिले सामाजिक सञ्जालमा पनि चर्चा बटुलिरहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।